नमस्कार साथै जय मसीह, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो YouTube channel Do What You Can बेटरमा। म विराज राई एक्सेप्ट। आज म तपाईँहरूको बिचमा केही मोटिभेसनल कुराहरू गर्नेछु। गजलहरू त हामी नियमित रूपमा सुनिरहेका छौँ र फेरि फेरि सुन्ने नै छौँ। आज चाहिँ उत्कृष्ट केही भनाइहरू मैले फेसबुकबाट कलेक्ट गरेको थिएँ, त्यसलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। अनि यी भनाइहरूले के भन्छन् त्यहाँबाट पनि हामी केही पाठ सिक्नेछौँ। पहिलो भनाइरहेको छ, यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, सानो छ, तपाईँले देख्न सक्नुहुन्न, म पढ्नेछु। Making 100 friends is not a miracle, होइन? सयौँ साथी अथवा हजारौँ साथी बनाउनु चाहिँ कुनै आश्चर्यको कुरा होइन अरे क्या, कुनै अचम्म लाग्दो कुरा होइन। The miracle is to make a single friend who will stand by your side even when hundred are against you. तर एउटा यस्तो साथी बनाउनु चाहिँ उत्कृष्ट या उत्तम अरे क्या, जबकि हजारौँको सङ्ख्या अथवा सयौँको सङ्ख्या तपाईँको विरुद्ध आउँदाखेरि पनि तपाईँको पक्षमा भएर उभिन सक्छ, त्यस्तो साथी बनाउनुहोस् भन्छ यो भनाइले। नेक्स्ट रहेको छ, No one can destroy iron but its own rust can. Likewise no one can destroy a person but his own mindset can. अनि यो भनाइले चाहिँ के भन्छ भने फलामलाई चाहिँ कसैले पनि नष्ट पार्न सक्दैन, होइन? त्यसलाई परास्त गर्न सक्दैन, नष्ट टोटली त्यसलाई चाहिँ नष्ट गर्न सक्दैन, तर त्यसमा लाग्ने खियाले, त्यसकै खियाले त्यसलाई चाहिँ नष्ट पार्छ। त्यसरी नै कसैले कसैलाई पनि कुनै व्यक्तिलाई नष्ट पार्नै पर्दैन, पार्नै सक्दैन भन्छ। तर त्यो आफै आफ्नै एटिट्युडले, होइन, आफ्नै त्यो उसको विचारले चाहिँ उसलाई नष्ट पार्छ भन्छ यो भनाइले चाहिँ। अर्को रहेको छ, Life is really nothing without love and care. Give it to everyone but don't expect it back because it's a feel not a deal. अनि यसले चाहिँ के भन्छ भने जिन्दगी चाहिँ साँच्चै केही होइन माया प्रेम बिना, होइन? जिन्दगी चाहिँ केही पनि होइन प्रेम बिना। त्यसैले गर्दाखेरि यो चाहिँ सबैलाई दिनु भन्छ, सबैलाई उस्तै प्रेम गर्नु, सम्मान गर्नु, उदार चित्तले, होइन, आदर गर्नु। र त्यो प्रेम जसलाई तपाईँले प्रेम गर्नुहुन्छ आदरपूर्वक, मलाई पनि त्यसरी नै उसले प्रेम गरोस्, आदर गरोस् भनेर चाहिँ हामीले फेरि अपेक्षा नगर्नु अरे, मलाई पनि त्यस्तै आदर आओस् ऊबाट भनेर हामीले अपेक्षा नगर्नु अरे। किनभने यो चाहिँ फिलिङ अरे क्या, जस्ट महसुस, माया गर्नु सकिन्छ, ऊ पनि म जस्तै भनेर उसलाई रेस्पेक्ट गर्नु एउटा महसुसको कुरा हो, आदरको कुरा हो, तर यो चाहिँ डिल होइन भन्छ। This is a feel but it is not deal भन्छ। यो चाहिँ कुनै बिजनेसको सम्झौता होइन, मलाई नाफा हुँदा मात्रै उसँग साथी होस् अथवा उसलाई फाइदा हुँदा मलाई पनि होस् भन्ने होइन, तर हामीलाई घाटै भए पनि उसलाई फाइदा होस्, no problem, it's a feel, just love, just because of love, होइन? यो भनाइबाट यही भन्ने मैले। अर्को रहेको छ, There is no elevator, there is no elevator to success, you have to take the steps. यसले चाहिँ के भन्छ भने त्यहाँ सफलताको लागि लिफ्ट छैन भन्छ क्या। लिफ्ट इलेक्ट्रिसिटीबाट चल्ने एउटा बाटो हो, होइन? कतिले चढ्नु भएको छ, कतिले चढ्नु भएको छैन इलिभेटर, जुन चाहिँ तल भुइँ तलबाट तपाईँ कति तलामा जाने हो, त्यहाँ तल त्यो फ्लोरको चाहिँ नम्बर दबाएर तपाईँ सिधै माथि सिधै तल जान सक्नुहुन्छ। तपाईँले भर्याङ प्रयोग गरिराख्नु पर्दैन, सजिलो एकदम, होइन? विदेशतिर त प्रायः ठुल्ठुलो बिल्डिङमा सबैमा हुन्छ। अनि यहाँ त्यही कुरा भनेको छ, There is no elevator to success, you have to take the steps. सफलताको लागि चाहिँ सजिलो बाटो छैन भन्छ, तर तपाईँले के गर्नुपर्छ, सिँढीहरू चढ्नुपर्छ भन्छ। यसले चाहिँ सिँढी भनेको चाहिँ अब हाम्रोतिर सिँढी पनि हुन्छ एक किसिमको, होइन, भर्याङ हुन्छ तपाईँको, जुन कि हिँड्नै पर्छ, एक एक पाइला गरेर स्टेप बाई स्टेप हिँड्नै पर्छ। सफलता चाहिँ लिफ्टले तल ग्राउन्ड फ्लोरबाट तपाईँलाई 10 फ्लोरमा एकैचोटि पुऱ्याए जस्तो आउँदैन भन्नु खोजेको यो कुराले चाहिँ हामी अलि अलि गरेर अगाडि बढ्नुपर्छ भन्छ। नेक्स्ट भनाइरहेको छ, Temporary people teach permanent lesson. यसले चाहिँ के भन्छ भने एउटा temporary people teach पर्मानेन्ट लेसन भनेको चाहिँ एउटा अस्थायी व्यक्तिले अथवा एउटा निर्दोष व्यक्तिले या कुनै पनि एउटा सामान्य व्यक्तिले तपाईँलाई सदाकालको लागि एउटा पाठ सिकाउन सक्छ भन्छ, हैन। हामीले कहिले भेटेको हुँदैन, कहिलेकाहीँ मान्छेलाई कहिले देखेको पनि हुँदैन, तर जब एक्सिडेन्टली हैन, अचानक भनौँ न, त्यो मान्छेहरूसँग भेट हुन्छ, उसले गरिरहेको केही न केही एक्टिभिटीले या क्रियाकलापले हाम्रो जीवनमा पर्मानेन्टली चेन्ज ल्याउँछ, परिवर्तन गर्छ। यस्तोसम्म सोचिन्छ कि म यो व्यक्ति जस्तो त कहिले हुँदिनँ, अथवा योभन्दा बेटर म गर्छु, अथवा यो यस्तो चाहिँ नहोस् भनेर हामीलाई हाम्रो जीवनमै आएको कुनै न कुनै कुराले पनि, कुनै न कुनै व्यक्तिले पनि हामीलाई पाठ सिकाएको हुन्छ। यस्तोसम्म हुँदो रहेछ मान्छे, हामीले यो सोचेको थियौँ तर त्यो मान्छे त यस्तो रहेछ, यस्तोसम्म लुकेको हुँदो रहेछ भित्र भन्ने कुरा जनाउँछ यो कुराले चाहिँ। ओके, नेक्स्ट। ओके, यो चाहिँ एकदमै बेस्ट भन्दा पनि बेस्ट छ। यहाँ रहेको छ hit big after 40, entrepreneurs who hit big after 40। अब यो इन्टरप्रेन्योर्स भनेको चाहिँ तपाईँको कसले सफलता पार्यो हैन, अथवा कसले चाहिँ बाजी मार्यो लामो प्रयासपछि अथवा कुन उमेरपछि भन्ने एउटा प्रसङ्ग छ। साम वाल्टन, जसले चाहिँ वालमार्टको एउटा फाउन्डेसन वालमार्ट एट वालमार्ट भनेको छ, 44 वर्षपछि उसले त्यो कम्पनीमा सफलता पायो भन्छ। एडी डेस्लर भन्ने व्यक्तिले चाहिँ 49 यानि कि 49 वर्षपछि एडिडसको चाहिँ हामी सबैलाई थाहा छ, कोट हुन्छ, ज्याकेट हुन्छ, टी सर्ट हुन्छ, क्याप हुन्छ, ब्याग हुन्छ, एभ्रिथिङ एडिडसको जुन ब्रान्ड छ उसले चाहिँ 49 वर्षपछि सफलता पायो भन्छ। यहाँबाट मैले भन्नु खोजेको चाहिँ हामीले उमेर गयो केही गर्न सकिएन भनेर 25 वर्ष नपुगिकन या 20 वर्षै नपुगिकन पनि हरेस खाइरहेको हुन्छ। त्यसको लागि मैले यो कुरा भनिरहेको छु। अर्को छ लियो गडविन, त्यो व्यक्तिले चाहिँ जीको यो के सम्बन्धी मलाई थाहा छैन, मैले पनि हेरेको थिइनँ यसको चाहिँ, अचानक अब यसलाई मैले लेसन बनाउँदाखेरि सरी भन्न चाहन्छु। त्यो व्यक्तिले 50 वर्षपछि सफलता पायो भन्छ। र अर्को चाहिँ मलाई थाहा छ यो केएफसीको बारेमा, हर्ल्यान्ड डेभिस भन्ने व्यक्तिले चाहिँ आफ्टर 62 यानि कि 62 वर्षपछि सफलता पायो भन्छ। जुन केएफसी हामी भन्छौँ त्यसलाई चाहिँ founded Kentucky Fried Chicken at भनेर भन्छ, जसलाई सर्टकटमा केएफसी भन्छ। यसको आउटलेट यानि कि यसको ब्रान्डहरू विश्वभरि छ, एकदमै धेरै छ, एकदमै प्रख्यात छ, एकदमै मिठो पनि हुन्छ। वेल नेपालमा त मैले खाएको छैन, मलेसियामा मैले खाएको छु, यहाँ ओमनमा पनि खाएको छु लगभग धेरै पटक होइन, अलिअलि। केएफसी यो व्यक्तिले आफू 62 वर्ष पुगिसके पछाडि सफलता पाएको थियो, जुन संसारभरि यसको मार्केटिङ, यसको ब्रान्ड ठुलो छ। सो हामी केही प्रयास गरौँ र अगाडि बढौँ भन्ने हाम्रो लागि अपर्च्युनिटी येट not कम भन्ने एउटा भनाइ छ होइन, आएकै छैन, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ, धैर्य भएर अगाडि बढौँ भन्न चाहन्छु। नेक्स्ट रहेको छ one on investment, do not put all eggs in one basket. यो चाहिँ सामान्य बिजनेस सम्बन्धी कुरा हो। लगानी गर्दाखेरि चाहिँ तपाईँको अब के हुन्छ भने बिजनेसको सेक्टर विभिन्न हुन्छ होइन, तर उसले भन्ने खोजेको चाहिँ के छ भने कुनै पनि कुरा क्या हामी धेरै कुरा एउटै व्यक्तिमाथि थुपार्न चाहन्छौँ कहिलेकाहीँ, इभन हामीले आफूले आफूलाई भारी बोकेर बसिरहन चाहन्छौँ। कति कुराहरू हामी सेयर गर्दैनौँ अरूलाई, कति कुराहरू हामी भन्दैनौँ, हामीलाई हेल्प चाहिएको छ हेल्प माग्दैनौँ, हामीलाई केयर चाहिएको छ हामी सेयर गर्दैनौँ होइन। यस्तै यस्तै कुराहरू सँगालेको मात्रै म तपाईँहरूलाई बुझाउन चाहन्छु कि हामी आफ्नो प्रतिभाहरूलाई अगाडि बढाउँ या तपाईँको एउटै मान्छेलाई बारम्बार ब्लेम पनि नगरिराखौँ, क्लेम पनि नगरिराखौँ होइन, उसलाई नराम्रो पनि नहेरिराखौँ, न सधैँ सदाबहार एउटा व्यक्तिलाई हामीले गलत दृष्टिले नहेरिराखौँ, एटलिस्ट हाम्रो दृष्टिलाई चेन्ज गरौँ। म यो पाठबाट चाहिँ यति भन्न चाहन्छु। नेक्स्ट रहेको छ helping one person might not change the world, might the whole world, but it could change the world for one person. व्यक्तिहरूलाई, कुनै मानिसहरूलाई सहयोग गर्दैमा चाहिँ टोटली होइन दुनियाँ नै त परिवर्तन हुँदैन भन्छ होइन। कसैलाई सहयोग गर्दैमा पुरै दुनियाँ त परिवर्तन हुन सक्दैन, तर कसैको दुनियाँ चाहिँ परिवर्तन हुन्छ भन्छ होइन। एक्ज्याक्टली हामीले सबैलाई सहयोग गर्न सक्दैनौँ, कसै न कसैलाई हामी गर्छौँ। अनि सबैलाई त हामीले गर्न नसके तापनि कमसेकम जसलाई हामी सहयोग गर्छौँ उसको त केही न केही उसलाई त हेल्प हुन्छै हुन्छ, उसलाई त केही न केही राहत पुग्छै पुग्छ। यो कुराले पनि भन्न खोजेको यही हो। सो हामी जति गर्न सक्छौँ त्यति गरौँ। मेरो युट्युब च्यानलको फोकस पनि यही नै हो, do what you can better. तपाईँ जे गर्न सक्नुहुन्छ तपाईँको क्षेत्रबाट, कुनै पनि क्षेत्रमा गर्नुहोस्, that's all. Okay, next, यो चाहिँ अब्दुल कलाम, इन्डियाको, भारतको एकजना साइन्टिस्ट पनि हो। अनि उहाँलाई सोधिएको प्रश्न यस प्रकारको छ, what is the most easy and most difficult thing in life? उहाँलाई प्रश्न सोधिएको छ, जीवनमा सबैभन्दा सजिलो र सबैभन्दा अप्ठ्यारो या गाह्रो कुरा चाहिँ के हो भनेर सोद्धाखेरि उहाँले आन्सर दिनुभएको छ, आन्सर is mistakes, गल्ती अरे क्या। उहाँको आन्सर चाहिँ गल्ती। सबैभन्दा गाह्रो र सबैभन्दा सजिलो कुरा के हो भनेर सोद्धाखेरि उहाँले गल्ती। किन भन्दाखेरि easy to judge when others do it. किनभने यो चाहिँ जाँच गर्नु अथवा मूल्याङ्कन गर्नु सजिलो हुन्छ जब अरूले गर्छन्, तर difficult to realize when we do it. गाह्रो चाहिँ कहिले हुँदो रहेछ? जब हामी आफैले मिस्टेक गर्छौँ, गल्ती गर्छौँ, त्यति बेला हामीले आफूलाई आफ्नो गल्ती स्वीकार गर्नु एकदमै गाह्रो। सजिलो चाहिँ अरूको गल्ती देखाउनु, दोषाउनु, गाह्रो चाहिँ आफूलाई आफ्नो गल्ती स्वीकार्नु। नेक्स्ट रहेको छ, I want to travel the world but my wallet doesn't agree with me. अनि यो चाहिँ एउटा फन्नी भनाइ हो होइन, र रियलमा कहिलेकाहीँ यस्तै पनि हुन्छ। हामी जान चाहन्छौँ, पुग्न चाहन्छौँ, किन्न चाहन्छौँ, हामी इन्जोय गर्न चाहन्छौँ, हरेक कुरामा हामी भनौँ भने सर्भ गर्न चाहन्छौँ होइन, त्यसको भनौँ त्यसलाई प्राप्ति गर्न चाहन्छौँ, तर पुगिराखेको हुँदैन। सेम थिङ उसले पनि भनिरहेछ, म संसार चाहिँ भ्रमण गर्न चाहन्छु, घुम्न चाहन्छु, तर मेरो गोजीले चाहिँ स्वीकार गरिरहेको छैन भनेको चाहिँ अब पैसा होइन, पैसाले गर्दा सब कुराहरू, धेरै कुराहरू रोकिरहेको हुन्छ, हामीलाई चाहिने आवश्यक कुराहरू, हाम्रो निडेडहरू, तर त्यही कारणले गर्दा हामीले पाइराखेको हुँदैनौँ। सो अब म भन्न चाहन्छु, पैसा कमाउनुको लागि के गर्नुपर्छ त्यो कार्य गर्न सुरु गरौँ। Next, every bad situation will have something positive. Even dead clock shows correct time twice a day. हरेक नराम्रो समयको पनि, हरेक नराम्रो परिस्थितिको पनि के भन्छ, एउटा सकारात्मक पक्ष हुन्छ अथवा एउटा सकारात्मक राम्रो कुरा हुन्छ। यहाँसम्म कि नचल्ने घडीले पनि अथवा त्यो ब्याट्री नै नभएको मरिगएको जस्तो त्यो घडीले पनि दिनमा दुई पटक समय चाहिँ ठिक बताउँछ भन्छ। हो पनि हो, चल्दैन तर 12 बज्दाखेरि 12 बजिरहेको हुन्छ, कति मिनट जाँदै त्यति गइरहेकै हुन्छ होइन, दिनमा दुई पटक त टाइम दिन्छ। सो अहिले कोरोना भाइरसको महामारी छ संसारभरि, यो एउटा हामी सबैको लागि हुनसक्छ स्याड सिचुएसन, ब्याड सिचुएसन जे पनि, तर यसमा पनि केही न केही सकारात्मक कुरा लुकिएको हुनसक्छ डिभाइन प्लान अनुसार या तपाईँको चाहिँ नि कुनै पनि एङ्गलबाट हुनसक्छ। यसमा पोजिटिभ भाइब छ, यसले धेरै चेन्जहरू पनि ल्याउनेछ मानिसहरूमा, मैले यो विश्वास गरेको छु। ओके, सो धैर्य भएर अगाडि बढौँ। नेक्स्ट रहेको छ let it all go, see what stays. यो भन्नाले चाहिँ के भन्छ भने हुन दिउँ होइन, के के हुन्छ, के चाहिँ हुँदै जाँदो रहेछ एउटा हेर्दै जाउँला भन्ने भयो भने, अर्को चाहिँ ओके साथ दिन्छु त भन्छन् सबैले, हेरौँ कसले चाहिँ साथ दिँदो रहेछ अन्तिमसम्म भन्ने हो होइन। एउटा कुरा। अर्को चाहिँ के जनाउँछ भने ठिकै छ सबै, अब हौसला उत्साह त अरूले पनि दिएको छन्, अब हेरौँ आर्थिकहरू कतिको दिँदो रहेछन् भन्ने टाइप्सको होइन। अथवा चाहिँ नि के हुन्छ भने ठिकै छ, कोरोनाको महामारी आयो, अब अहिले विश्वमा यति अब चाहिँ नि 3 करोडभन्दा बढी सङ्क्रमित भइसके, ओके, 8-9 लाखभन्दा बढी मानिसहरू मरिसके, ठिकै छ, यो पनि केही एक दिन त जालै जाला नि त, कति नै टिक्ला र यो पनि भनेको आएको है। Nothing is permanently in this world, everything will change भने जस्तो चाहिँ नि यो भनाइले पनि भनिरहेछ। हेरौँ के रहन्छ होइन, अथवा अहिलेको लागि यस्तै गर्दैछौँ, यो गर्दैछौँ, हेरौँ पछिको लागि हामी के गर्न सक्छौँ, प्रयास जारी राखौँ भन्ने तरिकाको चाहिँ यो भनाइ छ। नेक्स्ट रहेको छ अन्डरस्ट्यान्ड, ठुलो शब्दमा लेखिएको छ, तल लेखिएको छ adjustment is not important in life but understanding is most important in life। अनि कतिपटक हामी जिन्दगीमा के गर्छौँ भने सम्झौता गरिरहेको हुन्छौँ क्या, यस्तै हो यस्तै हो भनेर हामी अब नयाँ केही गर्न हामी चाहिराखेको हुँदैनौँ, बरु निराश भएर बसिराखेको हुन्छौँ। आशा पाउनको लागि हामी खोज तलास गर्दैनौँ, तर निराशमाथि निराश भएर बसिरहेको हुन्छौँ। त्यस्तै यसले भनिराखेको छ एडजस्टमेन्ट is होइन, ए आज ठिकै छ यतिको ल अब भनेर कति मान्छेहरू बसिरहेको छ त्यत्तिकै क्या वर्षौँदेखि। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ, understanding is most important in life। अब बुझ्नु भनेको महत्त्वपूर्ण कुरा हो नि त। ए यो रहेछ नि त रिजन, मेरो विकनेस यो रहेछ, यसलाई त म छोडिदिन्छु, मेरो स्ट्रेङ्थ चाहिँ के हो, मेरो बलियो पक्ष चाहिँ के हो, म त्यसलाई पक्रिन्छु भनेर जब मान्छेले बुझ्छ नि त्यो अगाडि बढ्छ। ओके, नेक्स्ट यो चाहिँ च्यालेन्ज सम्बन्धी छ। Your degree is just piece of paper, your education is seen in your behaviour भन्छ। अनि धेरै पढ्दैमा अब होइन सबै मान्छे ज्ञानी त हुँदैन अभियसली। सो यसले भन्छ तपाईँको डिग्री त केवल कागजको टुक्रा हुनसक्छ होइन, कागजको त्यो पान्ना हुनसक्छ, तर तपाईँको शिक्षा चाहिँ तपाईँको व्यवहारमा देखिन्छ भन्छ। एक्ज्याक्टली। अनि जहिले पनि थियोलोजिकल पढ्नुहोस् होइन, जुन के भन्छ अब धार्मिक शास्त्र सम्बन्धी, तपाईँको पोलिटिकल पढ्नुहोस्, तपाईँको चाहिँ नि फिजिकली पढ्नुहोस्, मेन्टलको पढ्नुहोस्, तपाईँको चाहिँ नि एजुकेसनल पढ्नुहोस्, तपाईँको चाहिँ नि जियोग्राफिकल पढ्नुहोस् होइन, तपाईँको चाहिँ नि ग्राफिकल पढ्नुहोस्, तपाईँको चाहिँ नि साइन्टिफिकल पढ्नुहोस्, जे पनि पढ्नुहोस्, तपाईँ टर्न भएर आउनै पर्छ प्र्याक्टिकलमा अथवा बिहेभियरमा तपाईँको त्यो कुरा देखिनै पर्छ, तब मात्र you will have money होइन, तब मात्र तपाईँलाई सेलेरी पे हुनेछ, तब मात्र तपाईँलाई मानिसले पत्याउनेछ, तब मात्र हामीलाई मानिसले यो मान्छे चाहिँ यस्तो हो, उसले चाहिँ यो काम गर्छ। अनि ऊ डक्टर त भन्छ, न कुनै उसले राजनीति शास्त्रको चाहिँ नि अर्थ बताउँछ, न त डक्टर त भन्छ, न त कुनै औषधि बनाउँछ या न त बिरामीको उपचारै गर्छ भने त्यो मान्छेलाई डक्टर भनिँदैन होइन। र यसको मतलब यही हो कि जे को लागि हामी जे भन्छौँ त्यो चाहिँ हाम्रो व्यवहारले देखाउँछ अरे कि होइन। हामीले जे भने पनि जति पढे पनि अब डिग्री नै पास गर्यो तर एजुकेसन के हो समाजमा व्यवहारमा देखेन भने अब त्यो भएन भन्नु खोजेको कुरा हो। नेक्स्ट, पोलेको मकैको चाहिँ नि यहाँ चित्र छ, यहाँ लेखिएको छ नेपालीमा, यो कसले लेखेका हुन्, राम्रो लेखेका छन् है। जे होस्, यहाँ लेखिएको छ जीवनमा आफ्नो मूल्य बढाउनु छ भने राप ताप र चाप सबै सहनु पर्दछ। अनि हामी कतिपटक गिभ अप गरिहाल्छौँ, सानो सानो कुरामा हामी निराश भइपठाउँछौँ, तर एक्ज्याक्टली हामी त्यसो गर्नु हुँदैन। जीवनमा परिपक्व मेच्योर मान्छे हुनु छ भने कतिपटक लड्नुपर्छ, कतिपटक उठ्नुपर्छ, तर अगाडि बढिराख्नुपर्छ। यसरी नै एउटा मकैको स्याम्पल दिएको छ, म तपाईँहरूलाई बताउन चाहन्छु, देखाउन चाहन्छु। एउटा हरियो मकै छ जसको चाहिँ मूल्य आरएस 5 रुपैयाँ छ र पोलेको मकै छ जसको चाहिँ मूल्य आरएस 20 रुपिस यानि कि 20 रुपिस छ। ओके, सो सामान्य मकै हुँदाखेरि मात्रै 5 रुपियाँ, तर पोलिसकेपछि त्यसले किन भाउ पायो भन्दाखेरि त्यसले राप ताप चाप सबै सहेको छ। एउटा मान्छेको पनि मूल्याङ्कन यानि कि त्यसको जब त्यसलाई हाई क्वालिफाईको चाहिँ नि सेलेरी पे गरिन्छ तब मात्र जब उसले राप चाप ताप सबै कुरा यानि कि स्टेप बाई स्टेप सबै कुरा प्रक्रियाहरू पुरा गरेर उसले एकदम उसको एजुकेसनललाई प्रोफेसनल बनाएर आएको हुन्छ होइन, सजिलै हुँदैन। ओके, नेक्स्ट छ। ओके, एउटा रहेको छ I learn to give not because I have much but I know exactly how it feels to have nothing। यसले चाहिँ के भन्छ भने मैले दिनु सिकेको छु होइन, यो होइन कि मसँग धेरै छ, यसको मतलब यो होइन कि मसँग धेरै छ, मैले दिन सिकेँ, यसको मतलब यो होइन कि मसँग धेरै छ, तर मलाई यो थाहा छ कि साँच्चै केही नहुँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा हो। सो यो कुरा चाहिँ हामीले फिल गर्नुपर्छ हामीले धेरै भएर मान्छेलाई दिन्छु भन्ने कहिले पनि पुरा हुँदैन। जति छ त्यहीँबाट जति दिन सकिन्छ दिने हो। ओके, नेक्स्ट। ओके, यो लास्ट रहेछ। अर्को थियो, कति फोटोले मैले मेरो यहाँ सपोर्ट गरेन सिस्टममा, सो मैले देखाउन सकिनँ। नेक्स्ट टाइम जुन चाहिँ म आफैलाई समेत इङ्गित गरेर देखाउन खोजेको थिएँ त्यो चाहिँ मैले यहाँ देखाउन सकिनँ। देखाउन नसके तापनि म जोड्न चाहन्छु अन्तिममा। त्यसले के भन्छ भने अ स्ट्रङ पिपल अथवा a strong man is this kind of who supporting other when he is troubling same problem भनेको छ त्यो सेइङमा चाहिँ यस्तै टाइप्सको। यसको मतलब चाहिँ एउटा दरिलो अथवा एउटा असल व्यक्ति चाहिँ त्यही हो कि जब उसँग छैन, ऊ पनि त्यही समस्यामा छ, तैपनि उसँग भएको त्यो कमजोर व्यक्तिलाई दिन्छ, सहायता गर्छ, होइन? त्यहाँ भन्नु खोजेको यही छ कि एउटा बलियो या स्ट्रङ मान्छे त्यही नै हो जसले उसलाई पनि समस्या छँदैछ, होइन, ऊ पनि केही अब व्यवस्थित छैन, तैपनि अरूको दुःखमा उसले सहायता दिन्छ भन्छ त्यो भन्नाले चाहिँ। अनि म पनि त्यस्तै खालको व्यक्ति हो। इभन मसँग केही नहुँदाखेरि पनि म दिउँ दिउँ लाग्छ, अनि दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यो इन्करेज होस् या आर्थिक होस् या के सक्छु त्यो मलाई दिनु मन लाग्छ, होइन? सकेसम्म चाहिँ, नसकेको नभएको त कहाँबाट, होइन? त्यो टाइप्सको मेरो एउटा माइन्डसेट चाहिँ मेरो एउटा हृदय छ। सो thank you. भिडियो निकै लामो भएको छ, धैर्यपूर्वक हेर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। Thank you so much. फेरि यस्तै यस्तै भिडियोहरू लिएर नेक्स्ट टाइम आउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।